हरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, तपाईहरूको भनेको अनुसार, डिमान्ड अनुसार चाहिँ मैले तपाईहरूको लागि आज भिडियो बनाइराखेको छु एम्बेसी इन्टरभ्यूको। अनि सायद तपाईहरूले यो सबटाइटल देखेरै गेस गरिसक्नुभयो होला, होइन? तर पनि आज मैले चाहिँ इन्टरभ्यूको के के क्वेसन आउँछ, कस्तो कस्तो टाइपको क्वेसन आउँछ, त्यो भन्न गइराखेको छु। अनि साथीहरू हो, के भनौँ भने आज चाहिँ म बजार गएको थिएँ है। अनि बजार जाँदाखेरि चाहिँ किन गएको थिएँ भन्दा चाहिँ तपाईँहरूलाई थाहा छ होला, धेरै एक दुई दिन अगाडि चाहिँ मैले यो माइक्रोफोन किनेको थिएँ। अनि यो त एकदमै खत्तम खत्तम लाग्यो। सायद मेरो कान त्यस्तो हो कि बुढी भएर मैले कान सुन्न छोडेको कि के हो, आफै बोल्दाखेरि मेरो आफ्नो भिडियो राम्रो साउन्ड क्लियर आएको जस्तै लाग्दैन। अनि त्यही कारण चाहिँ आज म गएर लिएँ यो नयाँ माइक्रोफोन। ट्यान्ट्याड्याँ। अनि यो चाहिँ म ट्राई गर्छु कस्तो हुन्छ के हुन्छ है। कि चाहिँ अब मेरो भोइस चाहिँ मैले बिस्तारै बोलेर हो कि मलाई चाहिँ क्लियर आएको जस्तै लाग्दैन। तपाईँहरूले भनिदिनुहोस् कस्तो छ, मेरो साउन्ड राम्रो छ कि छैन। अनि यो चाहिँ हो नयाँ माइक्रोफोन मेरो, तर पनि आज म यही युज गर्छु। यो चाहिँ एकदमै बेस्ट छ, तर तार तार छ र चाहिँ मलाई अल्छी लागेर आउँछ है, यस्तो गुन्ठा गुन्ठा तार छ र। अनि साथीहरू, अब टपिकमा आउँ अनि कुरा गरौँ के कस्तो हुन्छ इन्टरभ्यूको। म एकदमै सर्ट स्टाइलले, छोटो स्टाइलले भन्नु जान्दैछु, छोटो भन्दा पनि छोटो टाइपले चाहिँ भन्नु जान्दैछु, किनभने म चाहिँ बजार गएर थाकिरहेको छु। त्यहाँदेखि बजारबाट आएर पनि फेरि बोजूलाई वाकमा लानु बाहिर, होइन? फेरि आज बोजूको अलिक हेल्थ प्रब्लम भएर will चेयरमा लगेर गएको बाहिर। सो खाना बनाउनु, खाना दिनु, त्यस्तो भएर चाहिँ म पुरा थाकिराखेको छु। तपाईँहरूले मेरो फेसमा हेर्न सक्नुहुन्छ कति टायर्ड छु म। अनि तर पनि तपाईँहरूको लागि यो भिडियो बनाइराखेको छु, तपाईँहरूले इन्फर्मेसन पाओस् भनेर। अनि यो स्पिकर पनि हेर्नुहोस्, नयाँ लिइरहेको छु। यो सब गर्दैछु तपाईँहरूको लागि, अनि तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। अनि बाइ the way साथीहरू, म चाहिँ अब धेरै छिटो घर जाँदैछु, घर जाँदैछु भनेको भनेको थिएँ तपाईँहरूलाई, किनभने मेरो प्लानिङ चाहिँ थियो यो डिसेम्बरमा घर जाने, अनि यो डिसेम्बरमा चाहिँ म जान सक्दिनँ रहेछु। सो म जनवरी, फेब्रुअरी, मार्च, म अझै 5 मन्थ चाहिँ यहाँनिर हुन्छु। अनि यदि तपाईँहरूले जो जो इजरायल आउने इन्ट्रेस्टेड छ, उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। अनि आफ्टर 5 मन्थ चाहिँ म घरमा गएपछि चाहिँ तपाईँहरूलाई मलाई घरमै भेटेर तपाईँहरूको डकुमेन्ट्सहरू देखाएर तपाईँहरूले मलाई भेट्नु आउँदा हुन्छ। सो साथीहरू, याद राखिराख्नुहोस् अबको 5 महिना। अनि यदि अहिले तपाईँहरूले प्रोसेस गर्नु हुनु आँटेको छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस्, किनभने म यहाँबाट पनि गरिदिइहाल्छु अहिले यहाँ हुँदा, अनि घरमा आएर पनि गर्छु। सो मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ यदि तपाईँहरूले कसै एजेन्ट पक्रेको छैन भने। अनि पक्रिनु भएको छ भने पनि तपाईँहरूलाई अल the best, तपाईँहरूको छिटो छिटो भिजा लागोस्, राम्रो काम पाओस्। सो साथीहरू, इन्टरभ्यूको कुरा गरौँ। अब इन्टरभ्यूमा चाहिँ के कस्तो क्वेसन हुन्छ, के गर्नुपर्ने। सो फर्स्टदेखि भन्छु। इन्टरभ्यू जानुभन्दा अगाडि तपाईँहरूलाई मैले भनिहालेँ, यहाँ इजरायलको एजेन्ट पक्रिनु पर्यो। अनि एजेन्टले चाहिँ तपाईँहरूलाई ट्रेनिङ सेन्टरमा पठाउँछ। ट्रेनिङ सेन्टरमा चाहिँ एजेन्टहरूको कन्ट्याक्ट हुन्छ र ट्रेनिङ सेन्टरमा पठाउँछ। अनि ट्रेनिङ सेन्टरबाट तपाईँहरूको क्लासेस हुन्छ 1 मन्थको, अनि सर्टिफिकेट पाउनुहुन्छ, अनि मेडिकलको भिडियो बनाइसकेँ। त्यसको बादमा हुन्छ तपाईँहरू जानुपर्छ नेहरू प्यालेस, जहाँ चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्ट सबमिट गर्नुपर्छ। अनि डकुमेन्ट्समा चाहिँ तपाईँहरूको जे जे आफ्नो डकुमेन्ट्स छ, सबै डकुमेन्ट्स चाहिँ तपाईँहरू कोर्ट गएर, दिल्लीमा कोर्ट छ, पटियाला हाउस, त्यहाँ गएर चाहिँ सबै आफ्नो डकुमेन्ट्सहरू अपोस्टल गर्नुपर्छ। त्यहाँनिर तपाईँहरूलाई लयरले गरिदिइहाल्छ, अपोस्टल गर्नु आएको भन्नुहोस्, होइन, आफै गएर गर्नुहोस्, राम्रो हुन्छ, अरूको भरोसा नपर्नुहोस्, किनभने कोही बेला अरूले पनि लगिदिन्छु भन्छ, तर आफै गर्नुहोस् आफ्नो डकुमेन्ट्स, होइन, जिन्दगीभरको मेहनतको कुराहरू, डकुमेन्ट्सहरू अरूको हातमा नदिनुहोस्, आफै गएर खुद आफै गर्नुहोस्, आफै काम पनि सिक्नुहुन्छ, ठाउँ पनि चिन्नुहुन्छ। यो सजेस्ट गर्न चाहन्छु है तपाईँहरूलाई। अनि त्यसको बाद चाहिँ तपाईँहरूले त्यो डकुमेन्ट्स लगेर चाहिँ फेरि सबमिसनमा जानुपर्छ। सबमिसनमा जाँदाखेरि चाहिँ फिज लानु पर्यो, सबमिसन फिज, त्यो चाहिँ ट्रेनिङ सेन्टरबाट तपाईँहरूलाई भनेको हुन्छ। अनि पासपोर्ट, अनि यो डकुमेन्ट्स अपोस्टल गरेको, अनि जे जे डकुमेन्ट्स छ तपाईँहरूको, त्यो डकुमेन्ट्सको सबै जेरोक्स पनि लगेर जानुपर्छ। अनि जब तपाईँहरू त्यो भित्र पस्नुहुन्छ, त्यसको बाद सबै सबमिसन भनेको सबै सबमिट गर्नु। अनि उहाँहरूले अनलाइन चेक गर्नुहुन्छ, कुन चाहिँ डकुमेन्ट्समा के छ के छ, सबै चेक गर्नुहुन्छ। अनि जेरोक्स पेपरहरू डल्लै उहाँहरूले राख्नुहुन्छ। अनि तपाईँहरूको ओरिजिनल डकुमेन्ट्स चाहिँ रिटर्न गरिदिन्छ। अनि त्यसको साथसाथमा तपाईँहरूले पेमेन्ट गरेको फिसको बिल पनि दिनुहुन्छ। पासपोर्ट तपाईँहरूको वहीँ छोडिन्छ त्यहाँनिर, सबमिसनमै छोडिन्छ। अनि तपाईँहरूको खालि ओरिजिनल डकुमेन्ट्स र तपाईँहरूले रिसिप्ट, पेमेन्टको रिसिप्ट मात्रै, दुईवटा चिज मात्रै पाउनुहुन्छ। अनि त्यसको बादमा तपाईँहरू घर आएपछि फेरि तपाईँहरूको म्यासेज आउँछ कि ट्रेनिङ सेन्टरमा कि कहिले चाहिँ छ इन्टरभ्यू भनेर। अनि त्यो डेटमा चाहिँ तपाईँहरू इन्टरभ्यू हुने डेटमा चाहिँ तपाईँहरू टाइमभन्दा अगाडि नै पुग्नुहोस् होइन, अगाडि नै पुग्नुहोस्। अगाडि पुग्दा के हानि हुन्छ, ढिलो पुग्यो भने पो हानि हुन्छ। अगाडि नै पुग्नुहोस्, दिएको टाइमभन्दा अलिक अगाडि नै पुग्नुहोस्। अनि कसरी प्रेजेन्ट गर्ने आफूलाई, कसरी इम्प्रेस जमाउनु भन्दा तपाईँहरूले त्यो दिन चाहिँ एकदम कुल टाइपको फिट, अब कस्तो हुन्छ, कम्फर्टेबल लुगाहरू लाउनुहोस्, जसमा कि अब हामी कति लेडिजहरूले चाहिँ हामी प्यान्ट लगाउँछौँ होइन, अहिलेको लेडिजहरूले चाहिँ प्रायः प्यान्ट भेस्ट लगाउँछ। अनि यता पनि तानिरहेको, यता पनि झरिराखेको, यस्तो त्यस्तो चाहिँ लुगा नलगाउनुहोस्, एकदमै कम्फर्टेबल लुगा लगाउनुहोस्। बसेपछि मजाले एक ठाउँ बसेर गर्नुपर्छ। यसरी घरि भेस्ट तल तान्नु, घरि यहाँ तान्नु, घरि कपाल यत्तिकै यत्तिकै गरिरहने खालको चाहिँ नगर्नुहोस्। अनि मेकअप पनि लाइट मेकअप गर्नुहोस्, हेभी मेकअप नगर्नुहोस् त्यो दिन बेसी मेकअप, किनभने उहाँहरूले तपाईँहरूको फेस होइन, तपाईँहरूको प्रेजेन्टेसन, सिम्प्लिसिटी र तपाईँहरूको आन्सर मात्रै चाहनुहुन्छ। र एकदमै मेकअप, ओभर मेकअप गरेर पनि नजानुहोस्। सायद तपाईँहरूलाई थाहा छ होला, तर पनि मैले जस्ट भनिदिएको, मेरो बहिनी, मेरो दिदी, मेरो आमा भनेर भनिदिएको। अनि साथीहरू हो, तपाईँहरूले चाहिँ त्यहाँनिर लुगा लगाएर जाँदा एकदम लाइट कलरको लुगाहरू लगाएर जानुहोस्, जसमा कि त्यो लुगा रिफ्लेक्ट भएर तपाईँको अनुहारहरू उज्यालो देखोस्, एकदम ह्याप्पी देखोस्, हेल्दी देखोस् होइन। अनि अलिक स्माइल, इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले अलिअलि स्माइल चाहिँ, अनुहारमा चाहिँ अलिकति स्माइल चाहिँ राख्नुहोस्। यति गरेर हाँस्नु चाहिँ होइन, तर हल्का स्माइल गरेर चाहिँ बात गर्नुहोस्, किनभने आफै भुक्क भएर बात माऱ्यो भने पनि त्यो इन्टरभ्यू लिने मान्छेलाई पनि रिस रिस उठ्छ क्या। अनि तपाईँले स्माइल दिनुभयो भने उहाँहरूले पनि स्माइलै ब्याक पाउनुहुन्छ तपाईँहरूले पनि उहाँकोबाट होइन, भन्नुको मतलब चाहिँ। सो साथीहरू, त्यहाँदेखि तपाईँहरू त्यो भित्र जाँदाखेरि चाहिँ एकदमै साइलेन्ट हुन्छ, तर मान्छेहरूले देख्नु हुँदैन, तर चारैपट्टि क्यामेराले तपाईँहरूलाई क्याप्चर गरिरहेको हुन्छ। सो सोर सराबा गर्ने होइन, साथीभाइ छ भन्दैमा ओइ ओइ भन्दै यसरी बात मार्दै हिँड्ने होइन, चुपचापले जाने हो त्यहाँभित्र फाइल लगेर। अनि सामान ज्यादा नलाने त्यहाँ इन्टरभ्यूमा जाँदा। तपाईँहरूले लानुपर्ने जरुरतको चिज, बाटोमा खानुहुन्छ भने पानी पिउनुहुन्छ भने पानी लानुहोस् होइन, अनि पर्स लानुहोस्, डकुमेन्ट्स लानुहोस्, अनि मोबाइल लानुहुन्छ त्यति नै लानुहोस्। ज्यादा सामान यति बोकेर नजानुहोस्, किनभने भित्र पसेपछि तपाईँहरूको सामान अलग्गै राखिदिन्छ, एउटा लकरमा राखिदिन्छ। अनि त्यसको बादमा तपाईँहरू फोन साइलेन्टमा राख्नु नभुलिनुहोस् होला। अनि त्यहीँ छोडेर चाहिँ तपाईँहरू डकुमेन्ट्स र जुन चाहिँ रिसिप्ट छ, अनि आमा बाबाको डकुमेन्ट्सहरू या हस्बेन्डको वाइफको डकुमेन्ट्सहरू, त्यो डल्लै डकुमेन्ट्स बोकेर जानुपर्ने हुन्छ। अनि त्यो दिन तपाईँहरू त्यहाँ गएपछि, भित्र बसेपछि तपाईँहरूको फेरि चेक हुन्छ। पहिल्यै चेक गरेको हुन्छ, कतिपल्ट ट्रेनिङ सेन्टरमै गर्छ होइन, पहिला अरूमा पनि गर्छ, फेरि त्यो दिन पनि चेक हुन्छ। अनि चेक गरेपछि तपाईँहरूलाई फेरि बोलाउँछ नाम, अनि तपाईँहरूको स्टार्टिङ हुन्छ, "Tell me something about you" होइन, तपाईँहरूको इन्ट्रोडक्सन दिनु पऱ्यो। अनि सर्टमा इन्ट्रोडक्सन दिनुहोस् आफ्नो, मेरो नाम यो होइन, म यति वर्षको, म यहाँ यहाँ बस्छु, यहाँ यस्तो यस्तो भनेर इन्ट्रोडक्सन दिनुहोस्। अनि त्यसको बादमा डकुमेन्ट्सको क्वेसनहरू आउँछ, लाइक पासपोर्ट कुन चाहिँ इयर बनाएको, कहिलेसम्म चाहिँ यसको भ्यालिडिटी, अनि फेरि म्यारिड हुनुहुन्छ भने कोर्ट म्यारिज भएको डेट कहिले हो, म्यारिज डेट कहिले हो, चिल्ड्रेनको डेट अफ बर्थ कहिले हो, अनि तपाईँहरूलाई यस्तो यस्तो टाइपको क्वेसनहरू गरिन्छ। अनि कतिवटा क्वेसनहरू चाहिँ फेरि पर्सनल हुन्छ, लाइक अनम्यारिडहरूलाई, किनभने इजरायल आउने प्रोसेस त 25देखि उकालो हो। सो 25देखि उकालो 30, 35 पुगेको हुन्छ को क्यान्डिडेटहरू। सो उहाँहरूलाई चाहिँ यस्तो क्वेसन गर्नुहुन्छ, अहिलेसम्म तिमीले किन बिहा गरेको छैनौ, के कारण हो, त्यस्तोहरू सोध्नुहुन्छ। अनि त्यति बेला चाहिँ रातै पिरै भएर है गरेर जिब्रो देखाएर भुइँतिर हेरेर गर्नु हुँदैन। तपाईँहरूले के छ त्यही भनिदिनुहोस्। तपाईँहरूको पर्फेक्ट आन्सर हुनुपर्छ भन्ने छैन, तर तपाईँहरूले मुखबाट चाहिँ एक दुईवटा सेन्टेन्स चाहिँ निकाल्नुहोस् होइन। अनि भन्नु सक्नुहुन्छ होइन, मैले पार्टनर भेटेको छुइनँ, मैले रोजेको जस्तो भेटेको छुइनँ, या मेरो जे ब्रेक भयो, सेक भयो, जे भन्दा पनि भयो होइन। अनि या म इन्ट्रेस्टेड छुइनँ अहिले, म कुछ गरिहाल्न चाहन्छु, मेरो एम्बिसन अरू कुछ छ, त्यस्तो भन्दा पनि भयो। त्यो क्वेसन आन्सर चाहिँ दिनुपर्छ तपाईँहरूले, तर अलिकति स्माइल गरेर भुइँमा यसरी हेरेर चाहिँ होइन। आन्सर दिँदाखेरि, इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले चाहिँ I contact, I भन्दा यसरी आँखामा हेरेको हेरेको गर्नु पनि होइन, तर फेस टु फेस तपाईँले अनुहार जुझाएर बात गर्नुपर्ने हुन्छ। अनि एकदमै यसरी चलिरहनु चाहिँ भएन, जो अहिले म चलिरहेको छु यसरी चलिरहनु चाहिँ भएन। एकदम स्मार्ट भएर होइन, मजाले हल्का स्माइल दिएर अनि आन्सर दिँदाखेरि साथीहरू तपाईँहरूले बिस्तारै टाइम लिएर दिँदा हुन्छ, उहाँहरूले तपाईँहरूलाई टाइम दिनुहुन्छ, हतार हुँदैन। तपाईँहरूले आन्सर जान्नु भएन, सोच्दा हुन्छ, सोच्दा पनि जान्नु भएन, I'm sorry भन्नु पर्यो। तपाईँहरूले पोलाइट भएर म I'm sorry, मलाई थाहा भएन भन्नु पर्यो। अनि त्यसको बादमा तपाईँहरूलाई अर्को क्वेसन भनिदिन्छ या तपाईँहरूलाई यसको आन्सर चाहिँ यो है भनेर भनिदिन्छ। त्यति बेला फेरि पोलाइटनेसै देखाउनु पर्यो, thank you so much भनेर होइन। तपाईँहरूको काइन्ड यो आन्सर, तपाईँको यो सुझावले चाहिँ मैले आज थाहा पाएँ, thank you so much यो आन्सरको लागि भनेर फेरि पनि पोलाइटनेसै देखाउनु पर्यो। एक दिनको लागि चाहिँ पुरा पोलाइट हुनुपर्छ तपाईँ। अनि त्यसको बादमा अनि हँसिलो अनुहार पनि बनाउनु पर्यो। अरू दिन तपाईँहरू एकदम भुक्क रुड टाइपको छ भने त्यो दिन चाहिँ तपाईँहरू स्माइल चाहिँ अनुहारमा राखेरै जानु पर्यो। अनि त्यसको बादमा त्यो क्वेसन गरेपछि फेरि तपाईँहरूलाई अर्को क्वेसन आउँछ। यो चाहिँ फर्स्टमा भयो पर्सनल क्वेसन, डकुमेन्ट्स क्वेसन गर्छ, पर्सनल क्वेसन गर्छ। अनि तपाईँहरूलाई कोही बेला यो एक्सपिरियन्स सर्टिफिकेट हेरेर भन्छ, पहिलाको काम किन छोड्यौ, के भन्नुहुन्छ, किन इजरायल जाने अहिले, पहिला त पैसा कम्ती थियो अहिले ज्यादा छ भनेर भएन। फेरि तपाईँले राम्रो खालको आन्सर दिनु पर्यो, लाइक मलाई इन्ट्रेस्ट छ बाजे बोजू स्याहार्नु, मेरो ग्रान्ड फादर ग्रान्ड मदरलाई पनि घरमा म पुरा प्याम्पर गर्छु, उहाँहरूलाई स्याहार्छु, मलाई ओल्ड एज पिपल हेर्नु अनि मलाई उहाँहरूसँग बस्न मलाई मनपर्छ होइन, मलाई सोसियल वर्कहरूमा मलाई इन्ट्रेस्ट छ, त्यस्तै स्टाइलले तपाईँहरूले आन्सर दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई यो सबै कुराहरू हुन त ट्रेनिङ सेन्टरमा नै तपाईँहरूलाई यो कुराको सुझाव पाइसकेको हुनुहुन्छ, यस्तो भन्दा यस्तो हुनुपर्छ भने। त्यही कारण नै हो ट्रेनिङ सेन्टर। ट्रेनिङ सेन्टरमा एक महिनाको अवधिमा तपाईँहरूलाई सबै टाइपको कस्तो कस्तो क्वेसन आउँछ त्यो सबै प्रिपेयर गराइसकेको हुन्छ। तर एक दुईवटा कुरा चाहिँ फेरि आउट अफ सिलेबस आउँछ कोही बेला। लाइक तपाईँहरूको इम्प्लोयरको कोही बेला खाँदा खाँदै खाना अड्कियो भने के गर्नुहुन्छ, के गर्नुहुन्छ सोच्नुहोस् त। तपाईँहरूले घरमा के गर्नुहुन्छ खाना अड्कियो भने नानीहरूको, बाजे बोजूहरूको होइन आफ्नो, त्यसरी त्यही जवाब दिनुपर्छ। कोही बेला चाहिँ तपाईँहरूलाई यस्तो टाइपको क्वेसनहरू आउँछ यो जो चाहिँ सिलेबसमा हुँदैन। अनि तपाईँहरूको जुन चाहिँ सिलेबस हुन्छ तपाईँहरूले ट्रेनिङमा पढ्नुहुन्छ त्यसमा चाहिँ के के हुन्छ, प्रेसरको, सुगरको होइन, अनि यो इन्सुलिन कसरी दिने, will chair कसरी ह्यान्डल गर्नु, डाइपर कसरी फेर्नु, अनि कसरी नुहाइदिनु, राति हुँदो बिमार भयो भने के गर्नु, यो सब तपाईँहरूले ट्रेनिङमा पढ्नुहुन्छ। अनि साथीहरू इङ्ग्लिस चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनभने यहाँ आएर हामी यहाँको भाषा त जान्दैन, तर इङ्ग्लिस पनि जानेन भने हामी चाहिँ अब अन्धोल हुन्छौँ होइन। सो इङ्ग्लिस चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। फरर फ्लुएन्सी, फ्लुएन्ट होइन, एकदम गुड राम्रो अमेरिकन एक्सेन्ट हुनुपर्छ भन्ने छैन। इङ्ग्लिस बुझ्यो, जान्यो, उहाँहरूले बुझ्यो हाम्रो कुरा, हामीले रिप्लाई दिएको उहाँहरूले बुझ्नुभयो, अनि उहाँहरूले क्वेसन गर्नुभएको हामीले बुझ्यो, त्यस्तो खालको इङ्ग्लिस चाहिँ हुनुपर्छ। त्यो एकदमै बम्बास्टिक वर्डहरू हाल्नु पर्दैन, सिम्पल इङ्ग्लिस होइन, तर बुझ्ने इङ्ग्लिस हुनु पर्यो, त्यति भए हुन्छ। तर इङ्ग्लिस चाहिँ इङ्ग्लिसै हुनु पर्यो। यो एम्बेसीमा चाहिँ इङ्ग्लिस मात्रै हुन्छ, किनभने इन्टरभ्यू लिने मान्छे हुन्छ एकजना, डकुमेन्ट चेक गर्ने हुन्छ इन्डियन, अनि इन्टरभ्यू लिने हुन्छ इजरायली मान्छे, वुमन हुन्छ कोही बेला म्यान हुन्छ। त्यही कारण चाहिँ इङ्ग्लिसमा मात्रै इन्टरभ्यू हुन्छ। अनि तपाईँहरूले बिस्तारै जान्नु भएन भने बिस्तारै भन्दा पनि हुन्छ, तर त्यो अत्तालेर फम्बल हुँदै होइन ए भन्दै त्यस्तो भन्नु चाहिँ हुँदैन इन्टरभ्यूमा। त्यसले चाहिँ राम्रो तपाईँहरूलाई अब शोभा दिँदैन है। इन्टरभ्यू दिने मान्छे चाहिँ एकदमै अब साइलेन्ट टाइपको होइन, अब कस्तो पोलाइट खालको त्यस्तो हुनु पर्यो। त्यो त मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ। अब इजरायल आउने मान्छे 25 एबभ हुन्छ, त्यति यति एजमा पनि जानेन भने त कहिले जान्नु होइन। अनि तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ साथीहरू हो, एउटा जब लेटर हुन्छ इजरायलबाट आएको। लाइक जब तपाईँहरूले आफ्नो एप्लाई गर्नुहुन्छ प्रोसेस, त्यति बेला चाहिँ तपाईँहरूको फुल फोटो अनि तपाईँहरूको बायोडाटा चाहिँ यहाँ आएको हुन्छ इजरायलमा। अनि त्यही इजरायलमा चाहिँ इम्प्लोयरहरूले जस्तो बिमारीको फ्यामिलीले, बिमारीको बाजे बोजूको फ्यामिली चाहिँ त्यो फोटो हेरेर तपाईँहरूलाई चुज गर्छ। हामी जस्तो तपाईँ जस्तो यहाँ कतिवटा कन्ट्रीको केयरटेकरहरू हुन्छ, अनि उहाँहरूले त्यो फोटो हेरेर चाहिँ चुज गर्छ कसलाई चाहिँ चुज गर्नु, उहाँको आमाको लागि कस्तो टाइपको केयरटेकर चाहिएको छ। अब उहाँको आमाहरू बेडमै बेड रिडन होइन, अब यहाँनिर बिमारीहरूको बेड रिडन छ भने चाहिँ बेडमा नै सुत्नु उठाउनु होइन, टोइलेट पिसाब डल्लै बेडमा गर्छ। सो उहाँहरूको लागि त स्ट्रङ चाहियो।
त्यही कारण उहाँहरूले स्ट्रङ खालको त्यो बायोडाटाहरू हेरेर लिनुहुन्छ, हाइट वेट हेरेर। सो तपाईँहरूलाई जब उहाँहरूले सेलेक्ट गर्नुहुन्छ, त्यसको बादमा तपाईँहरूलाई जब लेटर पठाइदिनुहुन्छ। त्यो जब लेटर चाहिँ तपाईँहरूकोमा हुन्छ। सो यो इन्टरभ्यूको दिन चाहिँ काम लाग्छ। अनि यो इन्टरभ्यूको दिन चाहिँ तपाईँहरूलाई सोध्छ कि तपाईँको पेसेन्ट के छ, कति एजको हो, कुन चाहिँ ठाउँमा बस्छ, के हो बिमारी। अनि त्यति बेला चाहिँ तपाईँले सरर आन्सर दिन सक्नु पर्यो। जब लेटरमा भएको कुरा चाहिँ तपाईँले डिट्टु याद गर्नु पर्यो एकदमै। अन्त तपाईँहरूको बिमारी के छ, तपाईँहरूको बिमारी अल्जाइमर छ भने अल्जाइमरको बारेमा तपाईँलाई क्वेसन सोध्छ, अल्जाइमरलाई कसरी ह्यान्डल गर्नुपर्ने, अल्जाइमरको के के हुन्छ सिम्टम्स सुरुमा, अनि के के हुन्छ यसको, त्यो विषयमा चाहिँ तपाईँले पुरा याद गर्नुपर्छ जे जे जब लेटरमा छ। अनि कसैको हार्टको हुन्छ, कसैको के हुन्छ होइन, कसैको प्यारालाइज हुन्छ। अनि त्यही त्यही टाइपको चाहिँ तपाईँहरूले आन्सर डल्लै याद गरेको हुनुपऱ्यो, जो चाहिँ ट्रेनिङ सेन्टरमै तपाईँहरूलाई एकदम पर्फेक्ट बनाइसकेको हुन्छ एक महिनामा। याद चाहिँ तपाईँले गर्नुपऱ्यो, तर नोट्सहरू डल्लै दिइसकेको हुन्छ। अनि कतिवटा क्वेसन चाहिँ लाइक कमन क्वेसन चाहिँ के हुन्छ भने, दुईवटा क्वेसन चाहिँ एकदम कमन छ, त्यो चाहिँ प्रायःलाई सोध्छ। के हो भने ब्रेन स्ट्रोक कसरी हुन्छ होइन, कजेस अनि सिम्टम, कजेस र सिम्टम कस्तो कस्तो भएर हुन्छ होइन, अनि के कारणले हुन्छ। अनि अर्को चाहिँ हो सेकेन्ड एकदम कमन क्वेसन चाहिँ हार्ट अट्याक। हार्ट अट्याक चाहिँ कसरी हुन्छ र हुन आँट्दा चाहिँ कस्तो टाइपको सिम्टम्स हुन्छ, यो टाइपको। यो मैले नेपालीमा भन्दैछु डल्लै, किनभने मेरोमा अहिले छैन नोट्स। अनि यो चाहिँ डल्लै इङ्ग्लिसमै लेखेको हुन्छ। अनि यो सबको यो दुईवटा चाहिँ कमन क्वेसन हुन्छ, यो चाहिँ याद गरिराख्नुहोस्। अनि तपाईँहरूलाई ट्रेनिङ सेन्टरबाट पनि भन्छ, तर यो चाहिँ एकदमै कमन, यो चाहिँ सोध्छै सोध्छ, 99%लाई सोध्छ, सायद एकजनालाई चाहिँ मिस हुनसक्छ होइन। अनि ट्रेनिङ गर्न जाँदा तपाईँहरूलाई कोही बेला ग्रुपमा पर्नुहुन्छ ज्यादा इन्टरभ्यू दिने छ भने, अनि कोही बेला चाहिँ फेरि दुईजना तिनजना पनि पर्नुहुन्छ। सो साथीहरू हो, तपाईँहरूले आफ्नो डकुमेन्ट जे जे लगेर जानुभएको छ, आफ्नो स्पाउसको या आफ्नो फ्यामिलीको होइन, फ्यामिली फोटोहरू जे जे लानुभएको छ। अनि तपाईँहरूलाई कोही बेला सोध्छ, ऊ तपाईँको यो सिब्लिङ, अब यो बहिनी भाइ कहाँ छ, के छ होइन। तपाईँहरूले जुन चाहिँ पहिला भन्नुभएको छ, फेरि बादमा पनि तपाईँहरूले अरू क्वेसन गर्दा पनि याद राखिराख्नुहोस् के बोलेको छु भनेर। तपाईँले सेम आन्सर दिनुपर्छ। उहाँहरूले मन चोर्नुको लागि पनि होइन, एकदमै कन्फ्युज गर्नुको लागि पनि कोही बेला के भनेर के सोध्छ, अनि त्यति बेला तपाईँले त्यही स्टाइलले भन्नु पर्यो। अनि फेरि कोही बेला आफूले तपाईँहरूले त्यहाँनिर अनम्यारिडको डकुमेन्ट्स बुझाउनु भएको हुन्छ, उहाँहरूलाई थाहा हुन्छ, तर पनि उहाँहरूले भन्नुहुन्छ how many childrens do you have होइन। अनि त्यति बेला चाहिँ के भन्नु पर्यो, त्यति बेला भन्नु पर्यो मैले त डकुमेन्ट्स अनम्यारिडको दिएको छु, म त अनम्यारिड हो, मेरो त चिल्ड्रेन छैन। यो चाहिँ सबै उहाँहरूको कन्फ्युज गर्ने ट्रिकी क्वेसनहरू हुन्छ। अनि साथीहरू, यो सब क्वेसन पार गरेपछि तपाईँहरूले सिलेबसको पनि भयो होइन, पर्सनल क्वेसन पनि भयो, डकुमेन्ट्सको पनि भयो। अनि यो भएपछि चाहिँ फेरि अर्को क्वेसन हुन्छ इजरायलको कुरा। इजरायलमा चाहिँ प्रेसिडेन्टको नाम के हो भन, प्राइम मिनिस्टरको नाम भन, इजरायलको पैसा कुन चाहिँ पैसा चलाइन्छ, अनि इजरायलमा कुन चाहिँ खाना खान्छ, डिसहरूको नाम भन। अनि डिस भनेपछि फेरि एक दुईवटा वर्डहरू होइन, हिब्रो वर्डहरू भन, जान्दैछौ, यो सन्डे मन्डे भन, जान्दैछौ, त्यस्तो स्टाइलको क्वेसनहरू पनि गर्नुहुन्छ। अनि यो स्टेप बाई एक एकवटा गर्नुहुन्छ, पहिला एउटा सक्यो, त्यहाँदेखि अर्को सक्यो होइन। मजाले टाइम लिनुहुन्छ, उहाँहरूलाई हतार हुँदैन, मजाले टाइम लिनुहुन्छ। अनि तपाईँहरू पनि एकदम कुल डाउन भएर होइन, मजाले तपाईँहरूले पनि आन्सर दिनुहोस्। अनि त्यसको बाद ओरिजिनल डकुमेन्ट्स रिटर्न गरिदिनुहुन्छ। अनि त्यसको बादमा तपाईँहरू बाहिर निस्किएर आफ्नो त्यहाँदेखि बाहिर निस्किँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा नै बुक दिन्छ, जसमा चाहिँ लेखेको हुन्छ इजरायलको बारेमा, इजरायलको इन्फर्मेसनहरू हुन्छ होइन, त्यो इजरायलको म्याप स्यापहरू इजरायलको बारेमा त्यो दिनुहुन्छ तपाईँहरूलाई। Welcome to Israel भनेर चाहिँ त्यो दिनुहुन्छ पेपर। अनि त्यसको बाद चाहिँ सोच्नुहोस् म पास भएँ भनेर सोच्नुहोस्। अनि बाहिर निस्केर आफ्नो कलेक्ट गर्नुहुन्छ फोन होइन, जे जे छ आफ्नो ब्यागहरू अर्को रुममा आएर कलेक्ट गर्नुहुन्छ। अनि त्यसको बाद चाहिँ बाहिर निस्किनुहोस्। बाहिर निस्केर फेरि त्यहाँ बसेर अर्को साथीलाई पर्खेको पर्खेको गर्ने होइन, किनभने चाहिँ त्यहाँ क्यामेराले सबै हेरिरहेको हुन्छ। तपाईँ सट्टै गएर अर्को ठाउँ गएर होइन साथीलाई पर्खिनुहोस्, पर्खिने भने नभए गाडी चढेर अटो चढेर चाहिँ आफ्नो ठाउँमा जानुहोस्। अनि त्यसको बादमा फेरि म्यासेज आउँछ तपाईँको फोनमा या उयोमा आउँछ, ट्रेनिङ सेन्टरमा चाहिँ आउँछ पासपोर्ट ल्याउनु आऊ भनेर। त्यहाँदेखि पासपोर्ट ल्याउनु चाहिँ तपाईँहरू फेरि पहिलाको जस्तै ठाउँमा नेहरू प्यालेसमा गएर चाहिँ तपाईँहरूको आफ्नो पासपोर्ट चाहिँ कलेक्ट गर्नु पर्यो। अनि यस्तो हेर्दाखेरि चाहिँ टालिदिएको हुन्छ एक महिनाको, त्यो दिनदेखि एक महिनासम्मको हुन्छ।
पासपोर्टमा चाहिँ टाइम हुन्छ। त्यहाँदेखि त्यो टाइममा चाहिँ तपाईँहरू त्यहाँदेखि फ्लाइट गरेर आउनुहुन्छ इजरायल। अनि इजरायलमा आएपछि मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ, इजरायलमा आउनु बित्तिकै इमिग्रेसनले आँखाको फिङ्गर प्रिन्ट्स लिन्छ अनि 1 वर्षको लागि दिन्छ भनेको थिएँ मैले तपाईँहरूलाई भिजा। तर अहिले त्यस्तो छैन साथीहरू। अहिले रिसेन्ट, अहिले प्रेजेन्टमा के भइरहेको छ भने सायद कोरोनाले हो या के हो होइन, तर अहिले जब तपाईँहरू इजरायल पस्नुहुन्छ, आउनु बित्तिकै इमिग्रेसनले तपाईँहरूलाई लान्छ, तर तपाईँहरूलाई पासपोर्टमा 1 वर्षको लगाइदिँदैन भिजा। तपाईँहरूलाई आउनु बित्तिकै त्यहाँ इमिग्रेसनबाट फेरि फ्यामिलीले लान्छ। फ्यामिलीमा गएपछि तपाईँहरूले 3 महिना काम गर्नुपर्छ, 3 महिना कम्प्लिट गरेकै हुनुपर्छ। त्यो घरमा जस्तै काम होस् 3 महिना गरेकै हुनुपर्छ। यो 3 महिना कम्प्लिट भएपछि मात्रै तपाईँले 1 वर्षको भिजा पाउनुहुन्छ आफ्नो पासपोर्टमा। सो यो चाहिँ अहिलेको रुल्स हो, सधैँ चाहिँ यस्तै हुँदैन, अहिलेको रुल्स भइरहेछ। अनि फेरि अर्को रुल्स के चेन्ज भएको छ भने, जब चाहिँ तपाईँहरूलाई मैले भने तपाईँहरूले आफ्नो सबमिसन गर्नु जानुहुन्छ अनि सबमिसन गरेर चाहिँ तपाईँहरू इन्टरभ्यू दिनु चाहिँ एम्बासी जानुपर्छ। तर अहिले त्यस्तो छैन। अहिले यो कोरोना टाइममा चाहिँ, अहिले यो पेन्डेमिक टाइममा चाहिँ तपाईँहरूले सबमिसन गर्नुहुन्छ अनि इन्टरभ्यू पनि फेरि सबमिसन गरेको ठाउँमा नै हुँदैछ। डेट भिन्दै दिन्छ, अपोइन्टमेन्ट डेट, तर तपाईँहरूको यो सबमिसन, यहाँ हेर्नुहोस् घाम आँखामै आयो, चर्को न चर्को घाम आउन थाल्यो यो। अब सबमिसन गरेकै ठाउँमा नै तपाईँहरूको फेरि त्यहाँनिर इन्टरभ्यू पनि हुन्छ अनि इन्टरभ्यू चाहिँ अनलाइन हुन्छ। सो साथीहरू यस्तो छ। अनि यसरी पुरा चेन्ज हुन्छ यहाँनिर इजरायलको बारेमा, दिल्लीको बारेमा, एम्बेसीको होइन, यहाँ इजरायलको रुल्सहरू यसरी पुरा चेन्ज भइसकेको हुन्छ। सो आज मैले बोलेको, आज कति तारिक हो, 1 डिसेम्बर हो। आज बोलेको मैले, सायद यो भिडियो सायद कति महिना बाद हेर्दा नहोला, तर अहिलेको टाइममा चाहिँ यस्तो भइरहेको छ भन्नु खोजेको हो तपाईँहरूलाई। अनि जो जसले चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ इजरायल आउनुको लागि अनि तपाईँहरूलाई एजेन्ट चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। अनि गरिसक्नु भएको छ भने मैले भनिहालेँ, अल the best. अनि भिडियो लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नभुलिनुहोस्। तपाईँहरूले सेयर गर्नुभयो भने कतिजना मान्छेहरू अन्धोलमा हुन्छ, कतिजनालाई थाहा हुँदैन इजरायलको बारेमा। लाइक मलाई पहिला थाहा थिएन, मलाई कसैले केही भनेको थिएन, त्यही कारण चाहिँ मैले यो भिडियो बनाउनु सोचेको हो, सबैलाई हेल्प होस् भनेर। किनभने बजारतिर बस्नेहरूलाई चाहिँ थाहा हुन्छ होला, उनीहरू चाहिँ एडभान्स हुन्छ, तर म जस्तै कमानमा जन्मेको, कमानमै हुर्केको, कमान बस्तीको मान्छेलाई चाहिँ त्यति थाहा हुँदैन कुना काप्चामा भएकोले। त्यही कारण चाहिँ मैले यो भिडियो बनाएको। सो जति सक्दो सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई, आफ्नो फ्यामिलीमा सेयर गरिदिनुहोस्, फेसबुकमा हुन्छ कि जेसुकैमा हुन्छ सेयर गरिदिनुहोस्। अनि तपाईँहरूलाई धेरै धेरै अल the best यदि तपाईँहरू इन्टरभ्यू जानु राख्नु भएको छ भने। अन्त see you in the next video. अनि साथीहरू हो, कस्तो के कस्तो भयो यो भिडियो कमेन्ट लेख्नु नभुलिनुहोस्। अनि नेक्स्ट भिडियोमा चाहिँ अब के बनाउनु तपाईँहरूले भन्नुहोस्, किनभने यो भिडियो पनि तपाईँहरूले भन्नुभएको थियो यो इन्टरभ्यूको बनाउनुहोस् भनेर। अनि के बुझ्नु भएन त्यो पनि मलाई कमेन्ट गर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई आन्सर दिन्छु। अनि अरू के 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 भन्नु छ भने पनि भन्नुहोस्। सो पर्सनल कुराहरू चाहिँ मलाई फेसबुकमा भन्न सक्नुहुन्छ, तर यो जेनरल कुराहरू कतिवटा कुराहरू त्यो कमेन्ट लेख्नुहोस्, किनभने तपाईँहरूले कमेन्ट लेख्दा तपाईँले र मैले मात्रै होइन, जो जो त्यहाँनिर इन्भल्भ छ अरू सब्सक्राइबर, उहाँहरूले पनि कमेन्ट पढेर नलेज लिन सक्नुहुन्छ तपाईँकोबाट। सो कमेन्ट गर्नु नभुलिनुहोस् होला। Take care, bye bye.